जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगर कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही फागुन 23 गते जुवातासमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 19 लामाचौर बस्ने वर्ष 30 को लच्छु थापा, सोही स्थान बस्ने वर्ष 38 को बलराम थापा, तल्लोकोट बस्ने वर्ष 31 को ध्रुव केसी, लामाचौर बस्ने वर्ष 48 को रामचन्द्र पौडेल र जिल्ला पर्वत जलजला गाउँपालिका 8 घर भई जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 बाँझो खेत बस्ने वर्ष 35 को विष्णु रेग्मी रहेका छन्। जिल्ला कास्की पोखरा 19 अकलादेवी स्थित डेरा गरी बस्ने लच्छु थापाले अवैध रूपमा जुवातास खेलाइरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ संयुक्त प्रहरी टोली खटिगई जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई एक बुक तास र नगद रु 59,855 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले यही फागुन 25 गते जुवामा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 2 बस्ने वर्ष 27 को सुजन गुरुङ र जिल्ला तनहु बन्दीपुर गाउँपालिका 5 बस्ने वर्ष 18 को विशाल भुजेल रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 1 बरादी पृथ्वी राजमार्गमा रहेको hotel Chhimka palace and guest हाउसको अगाडि खाना नास्ता खान आउने ग्राहकहरूलाई लक्षित गरी पैसा हार्जितको उद्देश्यले जुवा 3 गोटी खेलाएको भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी टोली खटिगई निजहरूलाई निलो रङका 3वटा गोटी र नगद रु 5,525 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप जुवा तथा गोटी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय त्रिवेणी नवलपरासी पूर्वको प्रहरी टोलीले यही फागुन 25 गते लागु औषध नित्साजेन र स्पास्मो प्रोक्सिभन प्लस सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 शिवटोल बस्ने वर्ष 32 को ध्रुवराज छन्त्याल रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 ब्यारेज पुलिस स्थित नेपाल भारतको सीमामा भारतबाट नेपालतर्फ आउँदै गरेको पैदल यात्री ध्रुवराज छन्त्याललाई चेक जाँच गर्दा निचले लगाएको कालो रङको ट्राउजरमा लुकाई छिपाई ल्याएको नित्साजेन 19 ट्याब्लेट र स्पास्मो प्रोक्सिभन प्लस 14 ट्याब्लेट गरी जम्मा 33 ट्याब्लेट लागु औषध र नगद रु 15,000 साथै मोबाइल एक थान फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही फागुन 25 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 9 शान्तिवन बस्ने वर्ष 43 को सुनिल कुमार रहेका छन्। जिल्ला कास्की पोखरा 9 शान्तिवन स्थित अवैध रूपमा लागु औषध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजको साथबाट नुर्फिन 482 एम्पुल, डाइजेपाम 460 एम्पुल, फेनारागन 481 एम्पुल गरी जम्मा 1423 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला लमजुङ दुधपोखरी गाउँपालिका 3 फुल्लनगिरी स्थितमा यही फागुन 25 गते एक भान्साकोठामा आगोलागी हुँदा अन्दाजी 3,50,000 बराबरको क्षति भएको छ। जिल्ला लमजुङ दुधपोखरी गाउँपालिका 3 फुलनगिरी बस्ने वर्ष 75 को खिमबहादुर घलेको भूकम्प रहित एक तले कच्ची घरको भान्साकोठामा खाना पकाउने क्रममा अचानक बिजुली सर्ट भई आगोलागी हुँदा नगद रु 27,000, लाल पूर्जा सहित अन्य कागजपत्रहरू, लत्ता कपडा, बिजुलीको मिटर बक्स र भान्साकोठामा भएको भाँडावर्तन पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 3,50,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 9 बसन्तपुर स्थितमा यही फागुन 23 गते एक धनसारमा आगलागी हुँदा अन्दाजी 5 लाख बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 9 बसन्तपुर बस्ने प्रताप सिंह विकको एक तले कच्ची भान्सासहितको धनसारमा अचानक भएको आगलागीको जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट सोही ठाउँमा पार्किङ गरिराखेको लु 36 प 5804 नम्बरको पल्सर मोटरसाइकल, अन्नपात, काठपात र भाँडावर्तन र धनसार गरी अन्दाजी 5 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 26 कालिका चोक स्थितमा यही फागुन 25 गते एक पसलमा आगोलागी हुँदा अन्दाजी 4 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 26 कालिका चोक बस्ने वर्ष 40 की इन्दिरा थापाले सञ्चालन गरेको किराना पसलमाथि रहेको जिप्सनमा अचानक बिजुली सर्ट भई आगोलागी भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट पसलभित्र रहेका विभिन्न सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 4 लाख बराबरको क्षति भएको थियो। जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 7 कुमालटार स्थितमा यही फागुन 23 गते अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 7 कुमालटार स्थित पाउँदीबाट सुन्दर बजारतर्फ आउँदै गरेको गण्डकी प्रदेश 03-001 ह 0040 नम्बरको गुडिरहेको अटोबाट अचानक खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय सुन्दर बजार लमजुङको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि नमुना सामुदायिक अस्पताल सुन्दर बजार पठाएकोमा अटोमा सवार जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 6 सैनिक टोल बस्ने वर्ष 29 की चुनु गुरुङको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। अटो चालक जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 7 कुमलटार बस्ने वर्ष 26 को सञ्जय बसेललाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 4 कालीगण्डकी चोक स्थितमा यही फागुन 22 गते ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 4 कालीगण्डकी चोक स्थित पूर्व पश्चिम राजमार्गमा भ्रिकुटी चोकबाट काङ्ग्रेस चोकतर्फ जाँदै गरेको ना 5 ख 9006 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको ना 28 प 4260 नम्बरको मोटरसाइकललाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर चितवन पठाएकोमा मोटरसाइकल चालक जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 4 इटाभट्टी बस्ने वर्ष 28 को नवीन घतानेको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। ट्रक चालक जिल्ला भक्तपुर भक्तपुर नगरपालिका 7 बस्ने वर्ष 42 को आश कुमार सादलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की पोखरा र वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही फागुन 24 गते मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 27 बस्ने वर्ष 54 को गुमबहादुर थापा, जिल्ला तनहु भीमाद नगरपालिका 1 काउले बस्ने प्रेमबहादुर नेपाली र जिल्ला कास्की पोखरा 31 बेगनासताल बस्ने वर्ष 40 को धर्मराज विश्वकर्मा रहेका छन्। जिल्ला कास्की पोखरा 10 अमरसिंह चोक स्थित खटिएको संयुक्त प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा निजहरूलाई पक्राउ गरी अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, कार्यक्रममा आउने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जीसीद्वारा यही फागुन 26 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पोखराको अवलोकन निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक जीसीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पोखराको कार्यालय भवन ब्यारेक विभिन्न शाखाको अनुगमन एवं निरीक्षण गरी मातहत समेतबाट राजमार्ग सुरक्षा, सवारी आवागमन एवं ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण, सवारी ऐन नियमहरूको कार्यान्वयन लगायतका क्षेत्रमा सम्पादित काम कारबाही तथा समग्र वस्तुस्थितिका बारेमा जानकारी लिनुका साथै मातहत समेतमा कार्यरत उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो।
दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Thanks. Sure. Thanks. को हो तपाईँ? के मैले तपाईलाई चिन्छु?
हामी भेटौँ न त कतै, चिनिहालिन्छ नि। तिमीलाई मसँग भेट्न मन लाग्दैन? मलाई त कस्तो भेट्न मन लाग्छ।
Yes, I am. So cute. उसलाई थाहा रहेछ।
Great. Let's celebrate birthday together.
Okay, let's meet. कहाँ छ होला, कहाँ छ? To the parking lot. If you insist, okay.
Happy birthday to you. Happy birthday to you. Neha.
यसरी इन्टरनेटको माध्यमबाट धेरै बालबालिकाहरू यौन दुर्व्यवहारमा फस्ने गरेका छन्। सचेत रहौं, सुरक्षित रहौं। Think before you click.
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।